Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ ऋषि धमला थग लाइफ हैन। पुरानो भिडियो एकचोटि हेरिदिउँ हैन, फेरि मजाले हाँसिदिउँ। आउनुहोस् सुरु
एउटा गीत गाउनुहोस्। उसमा
गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
यो अनुराग फिल्मको क्या हो?
हजुर, thank you.
स्वर त राम्रो छैन नि त।
बुढाले यार आफ्नै बुढीलाई धरी छोडेर नि यार, आमामा के स्वर त राम्रो छैन नि तपाईँको रे माटेको बुढा यार, के स्वादले भन्यो आमा।
दोषीले न्याय पाउनुपर्छ पर्दैन त्यो कुरा चाहिँ
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो।
हो हो,
दोषीले त दण्डित हुने हो, दण्डित हुने हो त्यस्तालाई।
के जोसमा भने के बुढाको यो जोस चाहिँ मलाई मनपर्छ क्या, यही जोस मनपर्छ क्या बुढाको फेरि।
दोस्रो विवाह होइन,
होइन, रिलेसनसिपमा थियो तर बिहे छैन।
रिलेसनसिपमा थियो।
हजुर,
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो, कति वर्ष रह्यो?
थियो। अलमोस्ट 2 इयर्स जति भयो होला।
2 वर्ष सँगै रहनुभयो युवतीसँग।
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन?
त्यही त
त्यस्तो
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि।
हुन्छ। तर
बुढाले डह्रो भने यार, आमामा सँगै सबै कुरा हुन्छ अरे आज।
कुराकानीका लागि हुनुहुन्छ उही थेगुका धनी, जनता जान्न चाहन्छन् ऋषि धमला, यहाँलाई स्वागत छ।
Thank you so much Shivji. नयाँ वर्ष 2075 को शुभकामना दिन चाहन्छु। तर तपाईँले बदनाम भन्नुभयो, म बदनाम मान्छे होइन है, यो कुरा तपाईँले सच्याउनै पर्छ। यदि मसँग इन्टरभ्यू लिने हो भने आजसम्म तपाईँले मलाई प्रमाणित गर्नुहोस् म के कुरा बदनामित भएको छु।
हो त्यही त, हाम्रो ऋषि धमला दाजुलाई त्यत्तिकै बदनाम भन्ने, जे पाए त्यही भन्ने मान्छेलाई, यस्तो जोस जाँगर भएको मान्छे होइन हाम्रो ऋषि धमला दाजु त्यो भन्नु पाइन्छ आधा तालमा।
आराम हुनुहुन्छ?
हजुर,
बस्नुहोस्।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धी कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ हो?
हजुर, बिचबाट बिचबाट गर्दा चाहिँ फेर होला।
यो आमा यो के अरे ज्योति मगर दिदी त घोडा दिदी यार, धमला दाजुलाई सक गरिदिने यार। ओहो
जब तपाईँले स्पेसली यो
नसक्नु रहेछ नि।
नारीहरूलाई, केटी मान्छेहरूलाई सोमा बोलाउनुहुन्छ नि, I think यो एकदम पपुलर, ज्योति मगरको पनि धेरै पपुलर भएको थियो, इभन ऋचा शर्माको। तपाईँले जसरी जुन पनि उहाँहरूको पर्सनल प्राइभेट लाइफको क्वेसन सोध्नुभयो, अब ज्योति मगरसँग यहाँले भर्जिनिटीको कुरा गर्नुभयो, इभन ऋचा शर्मालाई पनि त्यस्तो क्वेसन सोध्नुभयो, त्यो त्यस्तो क्वेसन सोधेर उत्तर पाएर के प्राप्त हुन्छ
त्यो कुरा गरिदिने सन्तुष्टि होला नि त, बुढालाई सन्तुष्टि मिल्छ होला नि त, कहाँ त्यस्तो भनेर हुन्छ दिदी तेरिका।
नि त?
पब्लिकले के खोजिरहेको छ त ज्योति मगरसँग?
अब पब्लिकले यस्तो हुन्छ नि त यहाँ,
उनको जुन विषय छ नि, मतलब पब्लिकले खोजेको कुरा मलाई धेरैले भन्छ, ऋषि धमला चाहिँ जनताले जान्न चाहन्छन्, तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्।
अब जनताले जान्न चाहन्छ धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो भने मैले तपाईँलाई सोध्न मिल्दैन।
दिदी फेरि रक है। गाइज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो अलिक छोटो भयो, खैर केही छैन गाइज, अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।